नमस्कार, म यो चण्डी किताबको सारांश, यो किताबले भन्न खोजेको भावहरू के हो, यो किताबले मान्छेहरूलाई धेरै पढ्दाखेरि धेरै समय पनि खर्च हुने, त्यस कारणले गर्दाखेरि मैले यो चण्डी किताब चाहिँ म यो भित्रको सारांश भन्यो भने यहाँभित्र के भन्न खोजेको भनेर हजुरहरूलाई थाहा हुनेछ है। चण्डी हो, चण्डी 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 वा देवी महात्म्य हिन्दू धर्मको एक अत्यन्त पूज्य र शक्तिशाली ग्रन्थ हो, जसलाई दुर्गा सप्तशती पनि भनिन्छ। यो ग्रन्थ मार्कण्डेय पुराणभित्रको एक भाग हो र 13 अध्यायमा विभाजित छ। यसमा कुल 700 श्लोक छन्, त्यसैले यसलाई सप्तशती भनिन्छ। यो ग्रन्थलाई देवीको महिमा, शक्ति र भक्तप्रतिको रक्षा गर्ने अद्भुत सामर्थ्यको हो स्तुति स्वरूप मानिन्छ। र त्यसै गरेर यस पुस्तकमा मुख्यतया देवी दुर्गा चण्डीका या विभिन्न रूपहरूको कथा छ, जसले असुर राक्षस शक्तिशालीहरूलाई पराजित गरेर धर्म र सत्य मार्गको स्थापित गर्छिन्। यस ग्रन्थलाई शक्ति पूजकहरूले अत्यन्त हो शक्तिशाली मन्त्रको रूपमा पनि प्रयोग गर्छन्। ग्रन्थको संरचना म सारांशमा भन्दैछु यो किताबलाई है। चण्डी पुस्तकलाई तीन मुख्य भागमा विभाजित गरिएको छ, जसलाई त्रिचरित्र भनिन्छ। प्रथम एक नम्बरमा प्रथम चरित्र महाकाली चरित्र एक अध्याय, दुई नम्बरमा मध्यम चरित्र महालक्ष्मी चरित्र 2 देखि 4 अध्याय, तीन नम्बरमा उत्तर चरित्र हो महासरस्वती चरित्र 5 देखि 13 अध्याय हो। मैले सारांशमा भनिरहेको छु हजुरहरूलाई। महाकाली चरित्र प्रथम चरित्र, यो भागमा मधुकैटभ नामका दुई असुरको कथा छ हो यसमा। र असुरहरूले ब्रह्माजीलाई पनि आतङ्कित पार्छन्। त्यसपछि भगवान विष्णुले देवी महाकालीलाई आह्वान गर्नुहुन्छ। कसले आह्वान गर्नुहुन्छ? विष्णुले देवी महाकालीलाई, जुन मैले अहिले ध्यान साधना जुन मैले कालिका भगवानको गरिरहेको छु हो। महाकाली प्रकट भई असुरहरूलाई पराजित गरेर ब्रह्माण्डको रक्षा गर्नुहुन्छ। त्यस्तै गरेर यसले देवी शक्ति सृष्टिको मूल स्रोत हो भन्ने सन्देश दिन्छ। महालक्ष्मी चरित्र मध्यम चरित्र हो, पोइन्ट नम्बरबाटै मैले सुरुवात गर्दैछु। यो चरित्रमा महिषासुर र दुर्गा देवीको युद्धको कथा छ। यो किताबमा कसो छ त? महिषासुर र दुर्गा देवीको युद्धको कथा छ। महिषासुर शक्तिशाली राक्षस हो, जसलाई कुनै पुरुषले मार्न सक्दैन भन्ने वरदान पाएको थियो। देवताहरूको शक्तिबाट प्रकट भएकी देवी महालक्ष्मी महिषासुर मर्दिनीले महिषासुरलाई मारेर धर्मको रक्षा गर्नुभयो हो। यस चरित्रमा दुर्गा हो सप्तशतीका अत्यन्त प्रसिद्ध श्लोकहरू छन्। यो किताबमा के छन् त? सप्तऋषिका अत्यन्त शक्ति हैन प्रसिद्ध के छन् त? श्लोकहरू छन्, जसमा हो देवीलाई जगतकी माता शक्ति करुणा र धर्मकी रक्षाका रूपमा स्तुति गरिएको छ यो किताबमा। र 3 नम्बरमा महासरस्वती चरित्र उत्तर चरित्र, यसमा शुभ है शुभ शुम्भ है र निशुम्भ नामका असुरहरूको आतङ्क छ हो यो किताबभित्र है। असुरहरूले सम्पूर्ण ब्रह्माण्ड कब्जा गर्छन् र देवीलाई आफ्नो साम्राज्यमा ल्याउन खोज्छन्। देवी महासरस्वती चण्डीका अत्यन्त भयानक रूप धारणा गरी असुरहरूलाई युद्ध मैदानमा पराजित गर्नुहुन्छ हो। यस युद्धमा देवीका विभिन्न रूपहरू हो प्रकट हुन्छन्। कौमारी, वैश्वावी हो, बाराही, ब्राह्मी, इन्द्रायणी, चामुण्डा आदि हो। अत्यन्त शुभ र निशुम्भ, शुम्भ र निशुम्भ मारिन्छन् र धर्म पूर्ण स्थापित हुन्छ। यो किताबको राय सल्लाह यसरी मैले हजुरहरूलाई सारांशको रूपमा भनिरहेको छु। मुख्य सन्देश र महिमा यो किताबको हो सारांश। देवी नै आदिशक्ति हुन्। यो ग्रन्थले सम्पूर्ण सृष्टि पालन र सहारको शक्ति देवीबाटै हुन्छ भन्ने स्पष्ट पार्छ यो किताबले हो। 2 नम्बरमा धर्मको विजय। दुष्ट शक्तिहरू कहिले टिक्दैनन्, सत्य र धर्मको अनन्त विजय हुन्छ। 3 नम्बरमा भक्तको रक्षा हो। चण्डी ग्रन्थको नियमित पाठले भक्तलाई सङ्कट, रोग, शत्रु र मानसिक भर भयबाट मुक्ति दिन्छ भन्ने विश्वास छ। 4 नम्बरमा स्त्री शक्तिको महत्त्व हो। यस ग्रन्थमा स्त्रीलाई सर्वोच्च दिव्य शक्ति हो, शक्तिका रूपमा चरित्र हो गरिएको छ हो। त्यस्तै गरेर 5 नम्बरमा आध्यात्मिक अभ्यासको माध्यम हो। दुर्गा सप्तशतीको पाठ नवरात्रमा विशेष महत्त्व राख्छ। यसले मानसिक शान्ति, ऊर्जा र आध्यात्मिक शक्ति र बल प्रदान गर्छ। त्यसै गरेर धर्मलाई यसमा महत्त्व के छ भनेर नवरात्र र दुर्गा पूजा यस ग्रन्थको 9 दिनसम्मको पाठलाई नवरात्र रात्र पर्वको मुख्य साधना मानिन्छ। शक्ति साधना साधकहरूले मन्त्रसहित चण्डी पाठ गरी आफ्नो जीवनमा नकारात्मक शक्तिहरू हटाउँछन्। त्यस्तै गरेर संसारको सन्तुलन यो किताबमा के भन्न खोजिएको छ भने मैले सारांशमा भनिरहेको छु हजुरहरूलाई। चण्डी पुस्तकले शक्ति र भक्ति बीचको सन्तुलन सिकाउँछ है। र अब अन्तिममा मैले यो सबै निष्कर्ष गरेर सारांश गरेर म थोरै अन्तिममा के भन्न चाहन्छु भने यो किताबले राय भाव के दिएको छ भने चण्डीको पुस्तक केवल कथा नभई एक शक्तिशाली मन्त्र सङ्ग्रह हो, जसले सम्पूर्ण ब्रह्माण्डमा देवीको अद्भुत सामर्थ्य र करुणालाई उजागर गर्छ। यस असुरहरूसँगको युद्ध प्रतीकात्मक हो, जसले मानिसको मनभित्रको अज्ञात क्रोध, लोभ र अहङ्कारलाई हराउनु पर्ने शिक्षा दिन्छ। भक्तिपूर्वक चण्डीपाठ गर्ने मानिसहरूको जीवनमा शान्ति, साहस र आध्यात्मिक जागरण आउँछ। यो ग्रन्थ हिन्दू शक्ति पूजक परम्पराको आध्यात्मिक मेरुदण्ड हो। यो पुस्तकमा भनिएको मैले सारांशमा सबै यहाँभित्र लेखिएको सबै कुराहरू मैले सारांशमा बताएँ। यही कुराहरूले नै यो पुस्तक बनेको हो।